नमस्कार। कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा साप्ताहिक रूपमा नेपालको पुँजी बजारको अथवा सेयर बजारको प्राविधिक विश्लेषण गर्ने गर्दछौँ। प्राविधिक विश्लेषक अजय सिङ थापा जय सम्भो गुरुको साथमा आजको कार्यक्रममा पनि हामीले समग्र यो सातामा नेप्सेको अवस्था कस्तो रह्यो र यसका आधारमा आगामी सातामा नेप्सेको यात्रा कस्तो हुन सक्छ भनेर चाहिँ प्रक्षेपण गर्नेछौँ, अनुमान गर्नेछौँ प्राविधिक रूपमा विश्लेषण गरेर। आउनुहोस् कार्यक्रममा हाम्रो प्राविधिक विश्लेषक अजय सिङ थापालाई स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
यो समग्रमा यो सातालाई विश्लेषण गर्ने हो भने यो साता नेपालको पुँजी बजारका लागि त्यति राम्रो रहेन। अब हुन त बजारको घटाइ र बढाइ त एउटा स्वाभाविक कुरा हो, बढेपछि घट्छ, घटेपछि बढ्छ, तर यो साता चाहिँ समग्र रूपमा बजारले ओह्रालो यात्रा नै तय गर्यो। अब यो सातालाई एनालाइसिस गर्दा समग्रमा यो साता कस्तो रह्यो र यो प्राविधिक रूपलाई हेर्दा अब हामी आगामी साता कस्तो हुने देखिन्छ र लगानीकर्ताहरूले विशेष ध्यान दिनुपर्ने बिन्दुहरू कुन कुन हुन्, अलिकति विश्लेषण गरिदिनु होला।
हामीले नेप्से यो हप्ताभरि हेऱ्यौँ भने 75 अङ्कले घटेको छ। 4 दिन चाहिँ घट्ने क्रम रह्यो भने एक दिन सामान्य अङ्कले बढेको थियो, त्यो बढाइ पनि त्यति टिक्न सकेन। हामीले अहिले नेप्सेमा लगभग मार्केट 2260देखि बढेर 2980सम्मको लेभलमा पुगिसकेपछि एउटा करेक्सनको जरुरत थियो र त्यही अनुसार करेक्सन भइरहेछ र यो करेक्सन अझै पनि केही कन्टिन्यू हुन सक्ने भन्ने देखिन्छ होइन। अन्तिम दिनहरूमा अलिकति सेलिङ प्रेसरै हाबी भइरहेको देखिन्छ। त्यो हिसाबले 2760देखि 2700सम्म करेक्सन आउन सक्छ। अझै आगामी हप्ता पनि 2-3 दिन चाहिँ करेक्सन रहन सक्छ। त्यो भनेको हामीले 2760देखि 2700सम्म करेक्सन आउन सक्छ भनेको हो। माथि बढ्दै जाँदा हामीले 3023को टार्गेट लिएको थियौँ, त्यो टार्गेटभन्दा अलिकति तलबाट नै सेलिङ आयो। अब अर्कोचोटिको मार्केट यहाँबाट पोजिटिभ हुन लाग्यो भने अर्कोचोटिको टार्गेट चाहिँ हाई हुन्छ होइन। अब त्यो हिसाबले हामीले अब बाई गर्नको लागि चाहिँ रेडी भएर बस्नुपर्ने टाइम छ। अथवा हामीले 2760 टच भयो र त्यसपछि 2700को लेभलसम्म आयो भने पनि 2760देखि 27सम्मको एरिया चाहिँ हाम्रो बाइङ एरिया हुन्छ। अब माथि प्रफिट बुक गर्न सक्नेले गरियो, यदि तपाईँले प्रफिट बुक गर्न सक्नु भएन भने अब चाहिँ होल्ड गर्ने, अलिकति तल आयो भने एभरेज गर्ने हिसाबले तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। अब डेली वाइज हेर्दा हाम्रो एक दिन मात्र बढेर 4 दिन घटेको मार्केट छ र अलिकति सेलिङ प्रेसर हाबी नै थियो। अब भोल्युम पनि अलिक ड्राई अप हुँदै गएपछि लगभग अलिकति घट्ने मोमेन्टम लुज भएको छ। तपाईँले यहाँ इन्डिकेटरमा आरएसआई हेर्नुहुन्छ भने तपाईँको अलिकति तल आउँदै गर्दा आरएसआईले पहिलाको लो बनाउने चान्स हुन्छ र तपाईँले खास गरी यसलाई 1 आवरको टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँ चाहिँ एउटा डाइभर्जन देखिन सक्छ। तपाईँले यसै आरएसआई 1 आवरको टाइम फ्रेममा हेर्दै जानुभयो, लगभग तपाईँहरूले यसको आरएसआईको करेक्सन कम्प्लिट भएको थाहा पाउन आरएसआई हेर्नुहुन्छ भने जब मार्केट चाहिँ 2767को लेभलमा थियो, मार्केट फेरि करेक्सन हुँदा त्योभन्दा तल आउने चान्स हुन्छ र त्योभन्दा तल मार्केट आउँदा पनि आरएसआई यसरी 1 our time फ्रेममा माथि नै बस्यो भने हामीले त्यसलाई बुलिस डाइभर्जन भन्छौँ र त्यो स्थिति चाहिँ हुनसक्छ। आरएसआई अथवा तपाईँले अर्को इन्डिकेटर एमएसिडीमा हेर्नुभयो भने तपाईँले करेक्सन सिद्धिनको लागि तल बुलिस डाइभर्जन खोज्न ट्राई गर्नुहोला। यदि बुलिस डाइभर्जन पाइयो भने जस्तै हाम्रो यो 2767को लो छ, त्यो लोतिर आउँदाखेरि, त्यो लोभन्दा तल आउँदाखेरि चाहिँ आरएसआई अथवा एमएसिडी माथि नै बस्यो भने हामीले त्यसलाई डाइभर्जन भन्छौँ र त्यो बेला चाहिँ करेक्सन सिद्धियो भनेर हामीले बाई गर्न सक्ने स्थिति हुनसक्छ। र यो करेक्सनमा चाहिँ अब एउटा डाइभर्जन देखिन्छ, किनभने मार्केट घट्दाखेरि मोमेन्टम एकदमै लुज गरेर आएको छ। अब हामीले मोमेन्टम लुज गरिसकेपछि तल आउँदाको एरियामा बाई गर्न सक्छौँ। आगामी हप्ताको लागि चाहिँ 2-3 दिन घटेपछि मार्केट फेरि आगामी हप्ताको अन्तिमतिर चाहिँ मार्केट फेरि ऱ्यापिड रूपमा माथि बढ्ने र अर्को मुभ चाहिँ तेज हुने सम्भावना छ र अर्को मुभमेन्ट आउँदा चाहिँ त्यसले 3200को हाईहरू ब्रेक गर्छ। हुनसक्छ 2-3 दिन अझै करेक्सन आएर 2760देखि 2700को लेभल चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको त्यो बाइङ लेभल हुन्छ र तपाईँले अर्कोचोटि बाई गर्नुभयो भने 3000भन्दा माथिको 3600, 3800को टार्गेटहरू पनि एचिभ गर्ने चान्स हुन्छ। त्यो भनेको 1.5 महिना 2 महिनाभित्रमा हो।
अब जस्तो यो तपाईँले पनि भन्नुभयो प्राविधिक रूपमा हेर्दा चाहिँ अब 2-4 दिनको करेक्सन पछि आगामी सातामा चाहिँ अब all time high record break गर्ने सम्भावना देखिन्छ। तर देशको अर्थतन्त्रलाई हेऱ्यो भने चाहिँ अर्थतन्त्रलाई आधार मानेर हेर्दा त अर्थतन्त्र त नकारात्मक छ, सबै सूचकहरू नकारात्मक नै छन्। यो अर्थतन्त्रको नकारात्मकतालाई पनि त्यागेर चाहिँ नेप्सेले अल टाइम हाई ब्रेक गर्न सक्ला त?
हामीले अर्थतन्त्र हेऱ्यो भने त सबै नकारात्मकै छ, मार्केट बेरिसै जानुपर्ने जस्तो अर्थतन्त्र छ। तर सेयर बजार भनेको अहिलेको अवस्थालाई हेरेर कहिले पनि सेयर बजारले रियाक्ट गर्दैन। तपाईँको फ्युचरमा राम्रो हुनसक्छ। अब अहिले नै यति खराब स्थिति आइसकेको छ कि हाम्रो सबै फाइनेन्सियल प्रब्लम त देशको देखिसकेको छ। अब फ्युचरमा त सल्भ होला भन्ने उद्देश्यको साथ मार्केट बढ्ने हो। कहिले पनि मार्केट अहिले भएको प्रब्लमलाई, अहिलेको समस्यालाई रियाक्ट गरेर तपाईँले यही कारणले मार्केट यत्रो 3-4 महिनादेखि त 3200बाट तल घटेको तलको तलै बसिरहेछ र तपाईँको जब यो प्रब्लम पिकमा थिएन त्यो बेला नि लगभग हामीले 3200को स्थिति हेऱ्यौँ भने बिस्तारै तरलताको अलिकति समस्या देखिन लागेको थियो, तर फाइनेन्सियल अरू सबै प्रब्लम आइसकेको थिएन। अब अहिले प्रब्लममा छ भने मार्केट त्योभन्दा तल 3-4 महिना बसिसकेको छ। यदि फ्युचरमा बेटर हुने हामी उम्मिद गर्छौँ भने मार्केट बढेर जाने हो र लगानीकर्ताले फ्युचरमा नेपालको स्थिति चाहिँ योभन्दा राम्रो हुन्छ भनेर अनुमान गर्ने हो भने मार्केट बढेर जाने हो। होइन फ्युचरमा योभन्दा राम्रो हुँदैन अथवा अझै स्थिति खस्किन सक्छ भन्ने हो भने त मार्केट यहाँबाट बेरिस जाने सम्भावना पनि हुन्छ। लगभग मार्केटको बुलिस र बेरिस हाम्रो पिरियड त सिद्धिएको देखिन्न, बुलिसको पिरियड अझै बाँकी नै छ, तर बुलिसको पिरियड बाँकी छ भन्दा फ्युचरमा अझै 1-1.5 वर्षपछि नेपालको आर्थिक अवस्था अझै खस्किनेवाला छ भने त मार्केट यहीँबाट बेरिस जाने हो। तर अहिले त्यस्तो स्थिति देखिन्न, अहिले आर्थिक समस्या छ, आर्थिक सङ्कट छ, तर फ्युचरमा चाहिँ हुनसक्छ 4-5 महिना 6 महिनापछि यो समस्या समाधान होला र त्यो समाधान भइसक्दा चाहिँ मार्केट अलरेडी माथि पुगिसकेको हुन्छ र फ्युचरमा राम्रो हुन्छ कि भनेर चाहिँ मार्केट बढ्ने। अब चुनाव हुँदैछ, चुनावपछि राम्रो गभर्मेन्ट आउला भन्ने उद्देश्य हुन्छ होइन, फेरि स्थिर गभर्मेन्ट आउला, अब त्यो सबै फ्युचरमा राम्रो हुन्छ भन्ने हिसाबले मान्छेले लगानी गर्ने हुन्। किनभने लगानी भनेको अहिले लगानी गरेर अहिलेको लागि गर्दैन, फ्युचरको लागि कम्ती नै मान्छेले 3 महिना 6 महिना 1 वर्षपछिको लागि लगानी गर्ने भएको हुनाले फ्युचरमा राम्रो हुन्छ भन्ने उम्मिदको साथ मार्केट हामीले बढ्छ भनेर एनालाइज गर्ने हो।
अब हामी हाम्रो नियमित श्रृङ्खला जस्तै हाम्रो दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाहरूलाई स्थान दिनेछौँ र त्योभन्दा अगाडि हामी हाम्रा कार्यक्रम हेर्ने आम दर्शकहरू जो सेयर बजारमा आबद्ध हुनुहुन्छ अथवा आबद्ध हुन चाहनुहुन्छ उहाँहरू सबैलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्नु पूर्व तपाईँहरूले कम्पनी अथवा क्षेत्रको अथवा समग्र वित्तीय अवस्थाको बारेमा अध्ययन विश्लेषण गरेर अझ त्योबाट हुने आफूलाई सम्भावित नोक्सानीको बारेमा आकलन गरेर मात्र सेयर बजारमा लगानी गर्ने बानीको विकास गर्न हुन अनुरोध गर्दछौँ। र सबैभन्दा पहिलो जिज्ञासामा जान्छु म गुरु। हाम्रो दर्शकले के सोध्नु भएको छ भने अघिल्लो सातासम्म विभिन्न माध्यमबाट अनुभवी लगानीकर्ता अथवा अगुवा लगानीकर्ता सबैले चाहिँ यो चुनाव घोषणा नभएकै कारणले लगानीकर्ताहरू वेट एन्ड वाचमा बसेका छन्। अब यो चुनाव घोषणा हुने बित्तिकै बजार त बुम बुम हुन्छ अथवा चुनाव घोषणा हुने बित्तिकै यो बजारमा देखिएका सबै समस्या समाधान हुन्छ भन्ने किसिमको अभिव्यक्ति सुनिन्थ्यो। तर चुनाव घोषणा गरेको दिनबाट त बजार निरन्तर ओह्रालो लागेको लागै भयो। यो चुनावले लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ गराउन नसकेको हो भन्ने जिज्ञासा छ।
चुनाव घोषणा हुने बित्तिकै बजार बढ्छ भन्ने त्यसको आधार हुँदैन। तपाईँको चुनावमा प्रत्येक चुनावमा योभन्दा अगाडिको प्रत्येक चुनावमा बजार बढेर गएको पनि छैन। म तपाईँहरूलाई केही चार्ट यहाँ सेभ गर्दैछु, चार्ट देखाउँछु। चुनावको बेलाको मैले यहाँ एउटा चार्ट सेभ गरेको छु होइन। तपाईँहरू अहिले स्क्रिनमा चार्ट देखिरहनु भएको छ, यसमा चाहिँ मैले चुनावको पिरियडको देखाउन खोजिरहेको छु। हामी यहाँ 1999 को इलेक्सन हेर्छौँ भने त्यो बेला बजार हामीले लगभग यहाँ मन्थली चार्ट छ होइन, त्यो बेला 3-4 महिनाको लगभग मेमा चाहिँ चुनाव भएको थियो, 17 मेतिर, त्यो 3 देखि 17 मेको बिचमा चुनावको पिरियड थियो। त्यो बेला हेर्छौँ भने बजार 3-4 महिनाको पिरियडमा खासै बढेको देखिन्न, ओभरअल 7% बढेको छ 3-4 महिनाको पिरियडमा। र त्यो बेला पनि एउटा ठुलो रेड क्यान्डल पनि बनाएको छ त्यही टाइममा र खास गरी साइडवेजै बसेको देखिन्छ। त्यो 3 महिनामा खासै बजार बढेर गएको छैन। त्यसपछि हामी अर्को इलेक्सन 2008 को इलेक्सन हेर्छौँ भने 2008 को इलेक्सनको बेला पनि बजार घटेको छ, त्यो बेला बजार 16%ले घटेको थियो। त्यसपछि अर्को संविधान सभाको पहिलो इलेक्सनको बेलामा बजार अलिकति बुलिस मार्केटको पिरियड थियो, बजार अलिकति बढ्यो। र हामीले 2008 को इलेक्सन भने बुलिस मार्केटको बेलामा नै बजार 16% घटेको थियो भने त्यसपछि लास्ट टाइम भएको इलेक्सनमा चाहिँ बेरिस मार्केटको बेला थियो र बजार घटेको थियो, 11% घट्यो। संविधान सभाको पहिलो इलेक्सनमा पनि बजार घटेको थियो, दोस्रो इलेक्सनमा चाहिँ बुल मार्केटको बेला अलिकति बढेको थियो। होइन भने ज्यादातर इलेक्सन तपाईँको अन्तिम चारवटा इलेक्सन हेर्नुहुन्छ भने दुईवटा बुल मार्केटको बेलामा छ, दुईवटा बेरिस मार्केटको बेलामा छ र एउटा बुलिस मार्केटको बेला पनि त्यति धेरै बढेको देखिन्न र बेरिस मार्केटको बेला त अलिकति घटेकै देखिन्छ। तपाईँ यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, इलेक्सनको बेला चाहिँ यो रातो नम्बरले मार्क गरेको छ। सबै पाल चुनावको बेलामा मार्केट बढेको भन्ने इतिहासै छैन। तपाईँको दुईचोटि बढेको र दुईचोटि घटेको देखिन्छ। दुईचोटि बढ्दा पनि एकचोटि सामान्य अङ्कले बढेको छ, साइडवेज मार्केट छ भने एकचोटि खास गरी 2013 को इलेक्सनमा मात्र बढेको छ। त्योभन्दा बाहेक तपाईँको 2008 र 2017 को इलेक्सनमा मार्केट बढेन र तपाईँको 1999 को इलेक्सनमा पनि थोरै अङ्कले बढेको छ, साइडवेज मार्केट देखिन्छ। र त्यो हिसाबले हामीले योपाल पनि चुनाव भयो भने बजार बढ्छ, चुनावको कारणले मात्र बढ्ने चाहिँ पोसिबल कुरा होइन। अब आर्थिक रूपमा पनि देश राम्रो हुनु पर्यो। अहिले अर्थतन्त्रमा केही नेगेटिभ इम्प्याक्ट गरेको छ, हुनसक्छ चुनावपछि राम्रो हुन्छ भन्ने उम्मिदले यही चुनाव त अहिले घोषणा भएको बिचमा टाइम बाँकी छ, अझै पनि वैशाखसम्म चुनाव हुनको लागि त धेरै समय बाँकी छ, लगभग तपाईँको 3-4 महिनै बाँकी छ। अब त्यो 3-4 महिनाको पिरियडमा बजार बढेर जान सक्छ, तर 3-4 महिनामा अहिले चुनाव घोषणा भयो यहाँदेखि वैशाखसम्म प्रत्येक दिन बढेर जान्छ भनेर पनि सोच्न सकिँदैन नि त। अब वैशाखमा 3 महिना बाँकी छ चुनाव हुन, अहिले फागुन हुँदैछ, फागुन हुन बाँकी नै भयो, फागुन चैत वैशाख 3 महिना बाँकी भयो। अब 3 महिनामा सधैँ बढेर जाने हुन्न। ओभरअल हामीले यो 3 महिनाको पिरियड हेर्छौँ भने अलिकति बढेर जाने सम्भावना चाहिँ देखिन्छ। अहिले करेक्सनको फेजमा भए पनि अलिकति बटम लागेपछि फेरि मार्केट अहिले बुल मार्केटको पिरियड छ, हामीले हाईको टार्गेट नै लिएको छौँ होइन, मिनिमम 3500देखि 4400सम्मको टार्गेट लिएको छौँ। त्यो हो नि भने मार्केट यो चुनावको पिरियडमा बढेर जान्छ, तर चुनावको पिरियडमा नि करेक्सन हुँदै कुनै टाइममा साइडवेज बस्दै कन्सोलिडेट हुँदै बढ्ने हो, न कि सबै दिन बढेर बढ्छ भनेर सोच्नु चाहिँ त्यति जायज हुन्न।
अर्को जिज्ञासा छ यही विषयलाई लिएर हाम्रो दर्शकको के सोध्नु भएको छ भने चुनाव घोषणा गरेपछि पहिलो दिनको कारोबारमा चाहिँ 5 मिनटमा करिब नेप्से परिसूचक 64 अङ्कले बढेको थियो। सुरुवातमा एकदमै उत्साह देखियो बजारमा, कारोबार रकममा पनि एकदमै बढोत्तरी देखियो, केही मिनटमै 1 अर्बको कारोबार भयो। तर पछाडि बिस्तारै बिस्तारै जब कारोबार हुँदै गयो अनि नेप्से चाहिँ डाउन हुँदै गयो र त्यो चाहिँ सेलिङ प्रेसर आएको जस्तो देखिन्छ। प्राविधिक रूपमा हेर्दा चाहिँ त्यो 81 बढेको बजार चाहिँ 81 किन डाउन ट्रेन्डमा गयो, अलिकति बुझाइदिनु होला भन्ने जिज्ञासा छ उहाँको।
लगभग त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने मार्केट करेक्सनको फेजमा नै थियो। लगभग हामीले मार्केट कुन दिनदेखि करेक्सनको फेजमा छ भने 18 जनवरीदेखि मार्केट करेक्सनको फेजमै थियो। अब त्यो बेला डाउन ट्रेन्ड मार्केटमा 18 जनवरीदेखि मार्केट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी ट्रेन्ड लाइन खिच्ने हो भने यहाँदेखि 18 जनवरीदेखि मार्केट घट्दो क्रममा छ। अब घट्दो क्रममा मान्छेले अलिकति बढेको बेला भनेको त्यसलाई सेलिङ अपर्च्युनिटी ठान्दछन्। जस्तै चुनावको घोषणा भयो, मार्केट बढ्यो, अर्को दिन पनि एक दिन चुनाव घोषणा हुँदा मार्केट 80 अङ्कले समथिङ बढेको थियो, 105 अङ्कले बढेको थियो चुनाव हुन्छ अरे भन्ने न्युजमा, त्यो भनेको 30 जनवरीमा थियो। 30 जनवरीमा नि मार्केट 105 अङ्कले बढ्यो, भोलिपल्टदेखि त रातो क्यान्डल बनेर फेरि सेलिङ आउनु लाग्यो। यसरी जब मार्केट डाउन ट्रेन्डमा हुन्छ र त्यो बेला बढ्छ भने चाहिँ आम लगानीकर्ताले त्यसलाई सेलिङ अपर्च्युनिटी ठान्छन् र त्यो दिन पनि त्यस्तै भयो। त्यो दिन एक दिन बढेर भोलिपल्टदेखि सेलिङ आयो, जुन दिन घोषणा भयो त्यो दिन 10-15 मिनट मात्रै बढेर फेरि सेलिङ अपर्च्युनिटी आयो। किनभने हामी जब मार्केट यसरी डाउन ट्रेन्डमा हुन्छ र तल घटिरहेको बेलामा हुन्छ, खास गरी मैले तपाईँलाई भने 18 जनवरीदेखि मार्केट तल घटिरहेको स्थितिमा छ र यस्तो स्थितिमा आएको गुड न्युज चाहिँ मान्छेले सेलिङ अपर्च्युनिटीको रूपमा प्रयोग गर्ने हो र त्यो दिन पनि त्यही भयो। त्यो चाहिँ उम्मिदै थियो। मैले लगभग तपाईँहरूले नेप्से एनालाइसमा पनि भनेको थिएँ होइन, मैले पनि त्यही नै सेलिङ अपर्च्युनिटीमै बुझेँ। अरू साथीहरूले पनि लगभग त्योभन्दा अगाडि पनि एक दिन 105 अङ्कले बढ्दा पनि सेलिङ अपर्च्युनिटीमै बुझ्नुभयो। जब करेक्सनको फेजमा केही गुड न्युज आउँछ भने त्यो सेलिङ अपर्च्युनिटी हुन्छ र त्यसलाई चाहिँ हामीले अलिकति माथि बेच्न सक्यो भने बाहिर निस्किनेको रूपमा प्रयोग गरिन्छ र ज्यादातर सबैले त्यसै गर्नुभयो। र अलिक करेक्सनको फेजमा हुँदा अर्कोचोटि पनि तपाईँलाई फ्युचरमा मार्केट करेक्सनको फेजमा छ र त्यो बेला केही गुड न्युज आउँछ भने त्यसलाई तपाईँलाई त्यो बेला मार्केट बढ्छ र त्यो बेला चाहिँ एक्जिट हुनलाई खोज्न सही टाइम हुनसक्छ, किनभने माथि सबैजना एक्जिट हुन सक्दैनन्। अब त्यो बेला एक्जिट हुन सकियो र जबसम्म मार्केटले करेक्सन कम्प्लिट गर्छ अनि त्यसपछि मात्र तपाईँलाई मार्केटको करेक्सन कम्प्लिट भयो भने बढ्नलाई त्यस्तो गुड न्युज चाहिँदैन नि। त्यत्रो हामीले केही पनि राम्रो न्युज नहुँदा पनि त मार्केट सामान्य अवस्थामै मार्केट बढेर जान सक्छ नि त, आफ्नै कारणले पनि त्यो हुनसक्छ। र जुन कुनै न्युज इभेन्टको कारणले बढ्छ भने त्यो स्थिर चाहिँ हुँदैन। तपाईँले मानौँ केही एउटा बाहिरी न्युज आयो अथवा केही फन्डामेन्टल न्युजहरू आयो र त्यो न्युजको कारणले बढ्छ। जस्तै मानौँ कुनैले बोनस घोषणा गरेर एउटा कम्पनीको सेयर मूल्य बढ्यो भने एक दुई दिन बढ्ने हो नि, अथवा राम्रो रिपोर्ट आएर बढ्यो भने त एक दिन बढ्ने हो। पोजिटिभ न्युजको कारणले बढेको मार्केट दिगो चाहिँ हुँदैन। त्यो चाहिँ मान्छेले कतिले त्यसलाई सेलिङ अपर्च्युनिटीको रूपमा पनि प्रयोग गरेको हुन्छन् र हामीले बजार चाहिँ आफ्नै गतिमा बढ्न जरुरी छ यदि त्यो अप ट्रेन्डमा स्थिर हुन्छ भने। र खास गरी हामीले घट्दो मार्केटमा आएको गुड न्युज भनेको सेलिङ अपर्च्युनिटीको रूपमै प्रयोग गर्ने हो र त्यो दिन पनि त्यही गरेको देखियो।
अर्को जिज्ञासा छ, उहाँले के भन्नुभएको छ भने कतिपय प्राविधिक विश्लेषकहरूको कुरा सुन्दा चाहिँ जब बजार घट्छ, एक दुई दिन घट्छ, ल अब बजार घट्छ भन्ने, अथवा एक दुई दिन बढ्छ अनि ल बजार चाहिँ बढेर यतिमा पुग्छ भन्ने सुनिन्छ, देखिन्छ। तर यो बजार चाहिँ बढ्दो क्रममा पनि अब बजार घट्दैछ अथवा घट्दो क्रममा पनि अब बजार बढ्छ भनेर प्राविधिक रूपमा चार्ट हेरेर थाहा पाउन सम्भव छ कि छैन, छ भने कसरी थाहा पाउने सिकाइदिनु होला भनेर सोध्नु भएको छ।
टेक्निकल एनालाइसिस दुई तरिकाले गरिन्छ, एउटा भनेको मार्केटको प्रिडिक्सन गर्ने र एउटा भनेको चलिआएको ट्रेन्डलाई फलो गर्ने। र ज्यादातर सेयर बजारमा धेरै पैसा कमाउने टेक्निकल एनालाइसिस भनेको जसले चलेको ट्रेन्डलाई फलो गर्छ त्यसले चाहिँ धेरै पैसा कमाउन सफल हुन्छ, न कि बजारलाई प्रिडिक्सन गर्ने टेक्निकल एनालाइसिसहरू। तपाईँले विभिन्न मेथड छ प्रिडिक्सन गर्ने होइन, इलियट वेभ हुनसक्छ अथवा अरू पनि धेरै मेथडहरू छन्। तपाईँले इन्डिकेटरहरूबाट पनि प्रिडिक्सन गर्न सक्नुहुन्छ, यो लेभलमा आएपछि अब फर्किन्छ भनेर होइन, त्यो विभिन्न हुन्छ। जस्तै आरएसआईको पनि त ओभरसोल्डको एरियामा आयो भने त अब माथि जान्छ भनेर अनुमान गर्न सकिन्छ। तर त्यो प्रिडिक्सन गरेर एनालाइसिस गर्ने एउटा मेथड भयो। अर्को भनेको चलेको ट्रेन्डलाई फलो गर्ने र ज्यादातर सक्सेसफुल ट्रेडरहरू चाहिँ चलेको ट्रेन्डलाई फलो गर्ने हो। यदि बजार बुलिस छ भने त्यो बेला तपाईँ किन्नुहुन्छ र नाफामा बेच्नुहुन्छ, त्यो बेला ट्रेड गर्नुहुन्छ, नाफा कमाउनुहुन्छ। र जब बजार बेरिस अथवा करेक्सनको फेजमा छ त्यो बेला तपाईँ करेक्सन हुन्छ कि भनेर कुरेर बस्नुहुन्छ।
जस्तै हामीले उदाहरण लिने हो भने जब मार्केट अस्तिको टाइममा 2200देखि 2900सम्म बढेर गयो, तपाईँले 2200मा किन्नु पर्दैन थियो, 2200बाट बढ्न लागेपछि 2300, 2400, 2500मा किनेको भए पनि 2900सम्मको मुभमा तपाईँलाई नाफा नै हुन्थ्यो। जब मार्केट 2900बाट घट्न लाग्यो, तपाईँले त्यो घट्दो बेलामा चाहिँ कम्ती अनि ट्रेड गर्न बाई गरेर बस्नु भएन। एउटा भनेको टेक्निकललाई सबभन्दा सजिलो र सबैले फलो गर्न सक्ने मेथड भनेको जुन ट्रेन्ड चलिरहेको छ त्यसमै राइड गर्ने हो। तपाईँको 2200देखि 2900मा प्रवेश गयो भने तपाईँले 2200बाट जब बढ्न लाग्यो 2200मै किन्नुपर्छ भन्ने होइन, 2200बाट फर्क्यो 2200मै किनेर मात्र कमाउने होइन, तपाईँले 2300, 2400, 2500, 2600मा किनेर पनि 2900मा बेच्यो भने त कमाइयो नि। हो, एउटा चाहिँ त्यसरी ट्रेन्डलाई फलो गर्न सकिन्छ। जब 2900बाट घट्न लाग्यो बजार, अब त्यसपछि बजार घट्न लाग्यो भने बेचेर बस्ने र फेरि बढ्न लाग्छ भने मानौँ यो करेक्सन हामीले 2700मा आउँछ भने 2700मै किन्नु परेन, अथवा 2600सम्म आउँछ भने 2600मै किन्नु परेन। जब तपाईँले त्यहाँबाट बढ्न थाल्छ त्यसपछि तपाईँले 100 अङ्क, 150 अङ्क, 200 अङ्क पछि किन्नुभयो भने नि, किनभने बजार बढ्न लाग्यो भने केही दिनसम्म केही हप्तासम्म पोजिटिभ ट्रेन्डमा रहने गर्छ नि त। जस्तै भनौँ आज अथवा भोलिबाट बजार बढ्न लाग्यो भने त 2 दिन बढेर घट्ने त हुँदैन। हामीले जहिले ट्रेन्ड हेर्छौँ तपाईँको खास गरी बजार 1100बाट बढेर आउँदा 3200सम्म आउँदा पनि त लामो समयसम्म ट्रेन्ड टिकिरहेको थियो नि। हो, यो ट्रेन्डमा चाहिँ जब हामीले 1100मै प्रवेश गर्नु पर्दैन थियो नाफा कमाउने भने। हो, एउटा यो चाहिँ सबभन्दा सजिलो मेथड हो टेक्निकल एनालाइसिसको। तपाईँहरू ट्रेन्ड जुन चलेको हुन्छ त्यो ट्रेन्डमै राइड गर्नुहुन्छ, त्यो ट्रेन्डसँगै ट्रेड गर्नुहुन्छ। तपाईँले बटम र टप 3200मा बेच्नु पर्दैन क्या, तपाईँले सही टाइममा किन्नुभयो भने तपाईँले 3200बाट घटेर आएपछि 3जना बेच्यो भने त नाफा हुन्छ, 1100मै किन्नु पनि पर्दैन, 1200-1500मा किन्ने नाफा हुन्छ। सजिलो मेथड भनेको यही हो। अब तपाईँले मार्केटको प्रिडिक्सन गर्न चाहनुहुन्छ, यो टप होला र यो बटम होला, त्यसमा चाहिँ तपाईँले टप र बटम कहिलेकाहीँ फाइन्ड गर्न सक्ने स्थिति पनि हुनसक्छ। तपाईँले कुनै यो 3200को टप हो र यो 2200को बटम हो, कहिलेकाहीँ चिन्न सक्छ। त्यसमा चाहिँ एक्युरेसी तपाईँको एकदम कम आउँछ र त्यो चाहिँ रिस्की ट्रेड हुन्छ। कतिजनालाई के लागेको थियो होला नि, 3200बाट मार्केट घटेर आउँदै गर्दा 2700 आएपछि अब चाहिँ 3200बाट 2700 आइसक्यो, धेरै घटिसक्यो, यही बटम हो भन्ने लाग्न सक्थ्यो, तर त्यो बटम भएन, अझै तल आयो। कोहीलाई 2500को लाग्न सक्थ्यो, कोहीलाई। तपाईँ यसरी बटम र टप फाइन्ड गर्ने हो भने चाहिँ गाह्रो हुन्छ। जस्तै कोही मान्छेले मानौँ बजार 1200 1500 हुँदा इन्डेक्समा किनेर बसेको थियो भने उसलाई लाग्न सक्छ 1800 1900 2000 पुगिसकेपछि धेरै बढिसक्यो, अब चाहिँ बेचेर बस्छु, करेक्सन आएपछि किन्छु। त्यो गऱ्यो भने त उसलाई धेरै नाफा हुँदैन थियो, किनभने बजार बढ्दै आयो, त्यसपछि पनि 3000 3100 3200 पुग्यो। अब 3200मै बेच्नु परेन, तपाईँ टपमा बेच्ने र बटममा किन्ने सोचलाई चाहिँ छोडेर अलिकति टपबाट अलिकति घटिसकेपछि बेचिदिने, बटमबाट अलिकति बढिसकेपछि किन्ने, त्यो गर्नुभयो भने राम्रो नाफा कमाउन सकिन्छ र यही टाइपको ट्रेडरहरूले चाहिँ ज्यादा सफल भएको पाइन्छ। लगभग विभिन्न एनालाइसिसहरूले पनि त्यही देखाउँछ, विभिन्न अध्ययनहरूले होइन, विभिन्न पत्रिकाहरूले त्यो चाहिँ रिपोर्टहरू निकालिरहेको हुन्छ, त्यही देखाइन्छ। अब तपाईँले टप र बटम फाइन्ड गर्नको लागि पनि केही मेथडहरू हुन्छ, त्यसमा पनि जान सक्नुहुन्छ, तर त्यसमा रिस्क ज्यादा हुन्छ।
अर्को जिज्ञासा छ, यो सातामा समग्रमा बजार नकारात्मक हुँदा पनि एनटिसीमा चाहिँ लगानीकर्ताको आकर्षण देखियो, यसमा सकारात्मक नै देखियो। अब यो एनटिसीको चाहिँ प्राविधिक रूपमा हेर्दा कस्तो देखिन्छ? अब यसको चाहिँ आधारभूत कुरा चाहिँ बोनस दिन्छ अथवा के दिन्छ भन्ने हल्ला बजारमा व्याप्त छ, तर हामीले प्राविधिक रूपमा हेर्दा चाहिँ यसको अवस्था के देखिन्छ भनेर सोध्नु भएको छ।
आधारभूत रूपमा हामीले टेक्निकल एनालाइसिस गर्नुपर्दा यो बुलिस देखिन्छ होइन, यसको 1800को टार्गेट हुन्छ। तपाईँहरूलाई मैले लगभग यो तलै हुँदाखेरि नै यतातिर हुँदाखेरि नै मैले टार्गेट बताएको थिएँ यसको 1800को टार्गेट हुन्छ भनेर। अब 1800 अहिले पनि पुग्न सक्ने सम्भावना छ, तर अब किन्ने चाहिँ सही टाइम होइन, किनभने मार्केट अल टाइम हाईमा गइसक्यो। तपाईँको जब 1500 भन्दा माथि गइसक्यो त्यो चाहिँ बेच्नको लागि हेर्नुपर्ने टाइम हो। 1800को टार्गेट हुन्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, मैले धेरै पहिला तल हुँदादेखि नै भनेर आएको, अहिले पनि त्यो टार्गेट चाहिँ पुग्ला भनेर म उम्मिदमा छु। तर त्यो बेला तपाईँहरूले लिन सक्नुहुन्थ्यो, त्यो तल्लो एरियामा बाइङ एरियामा थियो। अब चाहिँ 1800 पुग्छ भने पनि हामीले 1600मा किन्नु जोखिम हुनसक्छ, किन घट्यो भने सपोर्ट पनि तल हुन्छ, अब धेरै बढेर गइसकेको छ। र यो 1800को एनालाइसिस चाहिँ हामीले पहिला छ, तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। अब अहिले पोजिटिभ देखेको छ, इन्डिकेटरले पोजिटिभ देखिएको छ होइन, यसको वेब एनालाइसिसमा पनि पोजिटिभ देखिएको छ। तपाईँले मार्केट अल टाइम हाईमा गएको छ, अल टाइम हाईमा गएको स्टक भनेको बिना लगामको घोडा जस्तै मैले बारम्बार भनेको यो जति पनि दौड्न सक्छ, किनभने योभन्दा माथि रियल रेजिस्टेन्स हुँदैन क्या। जब एनटिसी तल प्राइसमा थियो माथि रेजिस्टेन्सहरू हुन्थ्यो, त्यहाँ सेलरहरू ठाउँ ठाउँमा बसेको हुन्थे, किनभने मान्छे अलिकति बढ्ला र मलाई मेरो साउ आएपछि बेचौँला भनेर बसेको हुन्थ्यो भने एनटिसी त अब त्यो स्टेजबाट पार भइसक्यो। एनटिसी त अहिले जो जोसँग छ सबैलाई नाफा छ। अहिले कोही पनि एकजना पनि यस्तो लगानीकर्ता हुन्न जसले एनटिसी किन्नु भएको छ र घाटामा छ, घाटामा हुन्छ, किनभने 1624 भनेको यो अल टाइम हाई प्राइस हो, यो प्राइसमा अन्तिम दिन मात्र पुगेको भनेपछि त किन्ने जति सबैलाई नाफा छ भनेपछि अब यहाँ नाफा भएको स्टक त्यति सजिलै मान्छेले बेच्दैनन्, अझै माथि जाला भन्ने उम्मिद हुन्छ। अब रेजिस्टेन्स पनि रियल रेजिस्टेन्स पनि छैन, हुन त अब लिमिटेड यति पर्सेन्ट प्रफिट भएपछि प्रफिट बुकिङ आउँछ, तर अल टाइम हाईमा भएको स्टकमा बायरहरू पनि त्यत्तिकै आउँछन्, किनभने अब रेजिस्टेन्स रियल लेभलमा हुँदैन र मान्छे धेरै अप्टिमिस्टिक भएको हुनाले तपाईँहरू 1800को टार्गेट राख्न सक्नुहुन्छ। अब पोजिटिभै देखिन्छ, बुलिस देखिन्छ, फन्डामेन्टल रूपमा पनि स्ट्रङ स्टक हो। तपाईँको नेटवर्थ यति राम्रो भएको र यो प्राइसमा चाहिँ नेपालमा अरू स्टकहरू छैन। अब तपाईँको डिभिडेन्ड नै दिने हो, यसले त बोनस त अहिलेसम्म हामीले अनुमान गर्न सक्दैनौँ, किनभने प्रत्येक वर्ष डिभिडेन्ड पेइङ स्टक छ, लगभग 40-50% आसपासमा प्रत्येक वर्ष दिइरहेछ भने मिनिमम त्यति त तपाईँहरू यो वर्ष पनि उम्मिद गर्न सक्नुहुन्छ, किनभने प्रत्येक वर्ष 40% आसपास त दिनै रहेको छ। अब यो वर्ष अलि राम्रै कमाएको छ, त्योभन्दा ज्यादा दियो भने पनि उम्मिद गर्न सकियो, तर धेरै उम्मिद गरेर पछि निराश हुनुभन्दा ठिक्क उम्मिद गर्नै ठिक हुन्छ। त्यो भएर तपाईँले डिभिडेन्डै उम्मिद गर्नु। एनटिसी जस्तो कम्पनीले बोनस दिने चान्स एकदमै कम हुन्छ होइन, बोनसको धेरैले उम्मिद नगर्दा हुन्छ। र तपाईँले 40% उम्मिद गर्नुभयो र पछि त्योभन्दा धेरै आयो भने ज्यादा खुसी हुने हो, तर अहिले नै धेरै उम्मिद गरेर निराश हुनुभन्दा ठिक्क उम्मिद गर्ने ठिक हुन्छ। 40% नै दिन्छ, प्रत्येक वर्ष दिइरहेछ र फन्डामेन्टल रूपमा पनि स्ट्रङ छ, टेक्निकल रूपमा स्ट्रङ छ, अझै माथिको टार्गेटहरू छ। तर माथिको टार्गेट छ भने जसले लिनु भएको छैन अब नयाँ लिनुलाई चाहिँ ठिक छैन तपाईँ, किनभने अल टाइम हाईमा गइसक्यो, अब जसले पनि बेचिदिन सक्छ होइन। ठुलो इन्भेस्टरले बेच्यो भने सेलिङ आउने चान्स हुन्छ, तर अब सानो इन्भेस्टरले बेचेर त अहिले मार्केटले अब्जर्भ गर्छ अल टाइम हाईमा गएको, तैपनि तपाईँले 1800सम्म टार्गेट राख्न सक्नुहुन्छ छ भने, छैन भने तपाईँले अर्को करेक्सन कुरेर मात्र किन्नु होला।
अर्को जिज्ञासा छ एउटा, नेप्सेको नयाँ सिइओको नियुक्तिसँगै इन्ट्राडे ट्रेडिङको चर्चा सुरु भएको छ। यो इन्ट्राडे ट्रेडिङ कसरी हुन्छ, यो हुँदा लगानीकर्ताहरूलाई के फाइदा हुन्छ, अलिकति बुझाइदिनु होला भन्ने जिज्ञासा छ।
इन्ट्राडे ट्रेडिङ भनेको चाहिँ तपाईँले आज सेयर किनेर आजै बेच्न पाउने व्यवस्था हो। एक दिनभित्रै तपाईँले ट्रेड कम्प्लिट गर्नुहुन्छ, तपाईँले सेयर होल्ड गरेर भोलिपल्टसम्म राख्नु परेन। आज किन्नुभयो, तपाईँलाई प्रफिट भयो भने आजै बेच्नुभयो। र तपाईँको यसै इन्ट्राडेमा सर्ट आउट गर्ने हुँदा चाहिँ तपाईँको खातामा सेयर नआउने भएको हुनाले, खातामा सेयर आउनुभन्दा अगाडि नै कारोबार भइसक्ने भएको हुनाले यसमा चाहिँ तपाईँको सर्ट सेलिङ अप्सनहरू पनि छ। तपाईँसँग नभएको सेयर पनि तपाईँले बेच्न मिल्यो, किनभने यहाँ त अलरेडी हाम्रो खातामा नभएको सेयरकै कारोबार भइरहने हो। र यसमा चाहिँ तपाईँ कस्तो हुन्छ भने पहिला बेचेर, जस्तै आज तपाईँलाई मानौँ एनटिसीको सेयर घट्छ जस्तो लाग्यो भने तपाईँले एनटिसीको सेयर 1600मा पहिला बेच्नुहुन्छ, अनि त्यसपछि 1500मा आएर किन्ने अप्सन पनि हुन्छ इन्ट्राडे भयो भने, किनभने तपाईँको खातामा नभएको सेयरमा कारोबार गरिन्छ। र तपाईँले ओभरनाइट पोजिसन होल्ड गर्नु नपर्ने भएको हुनाले तपाईँले एकदम सर्ट टर्मको ट्रेड गर्न सक्नुभयो होइन, एक दिनमै नाफा घाटा बुक गर्न सक्नुभयो। यसमा तपाईँको टेक्निकल एनालाइसको एकुरेसी बढेर जान्छ। र इन्ट्राडे भयो भने चाहिँ हामी जस्तै सेयरहरू कर्नरिङ भइरहेको छ नि, जुन नेपालमा कमजोर कम्पनीको मूल्य 800, 900, 1000, 1500सम्म देखिन्छ होइन, डुब्न लागेको कम्पनी छ एउटा तपाईँहरूलाई सबैलाई थाहा छ, कहिले पनि नाफा कमाएको छैन उद्घाटनकालदेखि, मान्छे अलिअलि घुम्न जान्छन्, तर त्यो डुब्नै लागेको जस्तो इपिएस नेटवर्थै घटेर आइसक्यो। तपाईँले 100 रुपियाँ भरेको आइपिओ बराबर 70 रुपियाँ मात्र सम्पत्ति बाँकी छ। अब त्यो भनेको त अहिलेसम्म कुनै क्वार्टरमा पनि नाफा निकाल्न सकेको छैन। हुनसक्ला फ्युचरमा निकाल्ला ननिकाल्ला भन्ने भिन्दै कुरो, तर फ्युचर त कसले देखाएको छ, फ्युचरमा यस्तै हुनसक्छ। फ्युचरमा नि अझै घाटा रह्यो भने त डुब्ने हो नि। प्रत्येक उद्घाटनदेखि अहिलेसम्म घाटामा भएको कम्पनीको मूल्य तपाईँ 1500-1600 देख्नु भएको छ, त्यो चाहिँ यदि इन्ट्राडे कारोबार भयो भने सम्भव हुँदैन। त्यस्तो कमजोर कम्पनीको मूल्य घटेर आउँछ, 100 भन्दा तल आउन सक्छ। खास गरी तपाईँ भारत अमेरिका जस्तो मार्केट देख्नुहुन्छ नि, एक पैसा 1 पैसा 10 पैसा 20 पैसाको स्टकहरू टन्नै पाइन्छ कि 1 रुपियाँभन्दा कमको त पेनी स्टक भन्छ, टन्नै पाइन्छ। किन पाइन्छ? त्यो त 1 पैसामा 1 रुपियाँमा आइपिओ जारी गरेको होइन, किनभने त्यो कमजोर स्टक छ, कम्पनीले पर्फर्म गर्न सक्दैन, घाटामा गएको छ भने त्यहाँ कोहीले पनि किन्दैन, सबैले बेच्छन्, नहुनेले पनि बेच्छन्, किनभने नराम्रो छ, घटिरहेको छ, यो त अझै घट्छ भन्दै बेच्दैन तल जाने चान्स हुन्छ। र त्यसमा चाहिँ कर्नरिङ गर्न गाह्रो हुन्छ, किनभने हामीले अहिले कस्तो छ भने कुनै पनि एउटा आइपिओ आयो भने त्यो जोसँग आइपिओ होल्डिङ छ, जोसँग सेयर होल्डिङ छ, उसले मात्र बेच्न मिल्छ। र हामीले 100 रुपियाँमा किनेको आइपिओ त त्योभन्दा सस्तोमा बेच्दैनौँ, जति नराम्रो कम्पनी भए पनि। र सप्लाई चाहिँ लिमिटेड हुन्छ क्या, तपाईँको जस्तो सेयर होल्ड गर्नेले मात्र बेच्ने भयो भने। तर इन्ट्राडेमा त सप्लाई लिमिटेड हुँदैन, त्यहाँ नहुनेले पनि बेच्न मिल्छ। मानौँ तपाईँले एउटा कम्पनी कमजोर लाग्यो, यो चाहिँ घट्छ भनेर नहुनेले पनि बेच्न मिल्ने भनेपछि त्यो चाहिँ रियल भ्यालुमा त्यसले ट्रेड गर्छ, त्यसमा चाहिँ कर्नरिङ गाह्रो हुन्छ, ओभर प्राइसमा पुग्दैन होइन। खास गरी भन्यो भने सामान्य लगानीकर्ताहरू फस्ने सम्भावना पनि कम हुन्छ। इन्ट्राडे चाहिँ नेपालको लागि जरुरी छ। र अरू पनि केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ, जस्तै हामीले भन्छौँ यो 10 किता सेयर कारोबार गर्ने नियम पनि अहिलेको लागि उपयुक्त देखिँदैन। कम्ती नि हामी 1-2 किता 5 किता कतिलाई बोनस आएको हुन्छ, कतिसँग हुन्छ होइन। 1 किता कारोबार गर्न किन नमिल्ने, केही पनि एक्स्ट्रा खर्च झन्झट छैन, हामीले त्यही कमिसन तिर्ने हो। कति सेयर त 18-20 हजारको पनि छ, 15-16 हजारको पनि छ। 1 किता पनि हामीले नर्मल कारोबार गर्न पायौँ भने कतिजनालाई त हुँदो हो नि त, म 5 हजारको सेयर 10 किता किन्न सक्दिनँ, 1 किता किनेर त्यसमा नाफा खान्छु, 5 हजारको सेयर 1 किता किनेर मैले 10 हजारमा बेच्न पाएँ भने त मलाई राम्रो नाफा भयो। त्यो हिसाबले 1 किताको सेयर पनि नर्मल खुलाउनु पर्ने छ, इन्ट्राडेहरू गर्नुपर्ने छ होइन। अब अरू पनि लगभग प्रोडक्टहरू, फ्युचर अप्सनहरू जस्तो प्रोडक्टहरू पनि एड गर्नुपर्ने छ। त्यसले भयो भने चाहिँ हामीलाई एज अ ट्रेडर इस्टाब्लिस हुन सजिलो हुन्छ। र जुन हामीले क्रिप्टो अथवा कमोडिटीमा गइरहेको पैसाहरू छ त्यसमा ट्रेडिङ गरेको छन्, यहाँ स्टक मार्केटमै फ्युचर अप्सन्सहरू भयो भने यहाँ नै पर्याप्त अप्सन हुन्छ र ट्रेडरहरूले हामीले त्यतातिर सोच्नुपर्ने।
अहिले त नेपालको मार्केटमा ट्रेड गर्नै सकिँदैन, 3 दिन 4 दिन सेयर होल्ड गर्नुपर्छ, अनि 3 दिन 4 दिनको रिस्क कसले लिने होइन? त्यो भएर पनि ट्रेडरलाई राम्रो अपर्च्युनिटी छैन। यदि नेपालकै मार्केटमा राम्रो ट्रेडर हो भने धेरैजनाको क्रिप्टोमा ट्रेड गरिरहेको भन्छौँ हामी होइन, कमोडिटी अथवा करेन्सी मार्केटमा ट्रेड गरिरहेका छन्, फरेक्स ट्रेडिङ गरिरहेका छन्, त्यो मान्छेहरू पनि नेपालको स्टक मार्केटमा ट्रेड गर्न आउने सम्भावना हुन्छ, जसले चाहिँ अलिकति यो क्रिप्टोको कारोबार रोक्न र खास गरी हाम्रो डलर जुन चाहिँ अनावश्यक क्षेत्रमा खर्च भइरहेछ त्यो पनि बेटर हुन्छ। र स्टक मार्केटमा सुधार गर्नुपर्ने अरू पनि धेरै कुराहरू छ। नयाँ सिइओ नियुक्त हुनुभएको छ, हुनुहुन्छ, उहाँले सुधार गर्नुहुन्छ मलाई उम्मिद गरौँ।
हाम्रो एकजना दर्शकले साहस ऊर्जाको भर्खरै आइपिओ जारी गरेको भए पनि अब यो एक समय पिकमा गएर फेरि ब्याक भएको कम्पनी हो, अब यसको भविष्य के छ एकचोटि बताइदिनु होला भनेर सोध्नु भएको छ।
साहस ऊर्जाको तपाईँहरू भर्खरै माथि गएको छ, अल टाइम हाई ब्रेक गर्न नसकिकन तल आएको छ भने यसलाई हामी धेरै पोजिटिभ भएर चाहिँ लिने हुँदैन। अब हामीले यसमा किन्नु पऱ्यो भने तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने सपोर्टको एरिया नै कुर्नुपर्ने देखिन्छ। जस्तै अस्ति आएको प्राइसहरू अथवा योभन्दा पहिला आएको लो, जुन भनेको हामीले एउटा भनेको 500देखि 530को एरियामा सपोर्ट हेर्न सक्छौँ, अर्को भनेको 580देखि लिएर 570-80को रेन्जमा। मैले यहाँ दुईवटा एरिया ड्र गरेको छु। तपाईँहरूले यस्तो आइपिओ आएको स्टकहरू चाहिँ खासै रियल भ्यालुमा ट्रेड भएको हुन्न, लामो ट्रेड हिस्ट्री पनि हुन्न होइन। त्यही भएर यसमा ट्रेड गर्दा चाहिँ कम्तीमा पनि जुन बेलाको लोहरू हुन्छ, लो प्राइस अथवा सपोर्टमा आएको बेला मात्र माथि माथि ट्रेड गरेर अथवा फिबोनाची लगाएर मुभिङ एभरेज लगाएर माथि ट्रेड गर्नुको उचित बन्दैन। यस्तो स्टकमा तपाईँले ट्रेड नगर्दा पनि हुन्छ, सकेसम्म त एभोइड गर्नु। जुन स्टक तपाईँको 2-3 वर्षको ट्रेड हिस्ट्री छैन त्यो स्टकमा तपाईँहरू as a professional trader trade गर्न चाहनुहुन्छ, तपाईँ टेक्निकल एनालाइसिस हेरेर ट्रेड गर्न चाहनुहुन्छ भने 2-3 वर्षको हिस्ट्री नभएको चार्टमा ट्रेड नगर्दा बेटर हुन्छ। किनभने 2-3 वर्षको हिस्ट्री छैन भने हामीलाई त्यो चार्ट एनालाइज गर्न धेरै सोर्सै छैन, डाटा नै छैन, त्यसमा के गरी एनालाइसिस गर्ने, एउटा त्यो चाहिँ छोडिदिँदा बेटर हुन्छ। तपाईँले यत्रो हाइड्रोहरू छ, यत्रो स्टकहरू छ जुन चाहिँ तपाईँको 5 वर्ष 4 वर्ष लिस्टिङ भएको छ भने तपाईँलाई ट्रेड गर्नलाई टन्नै चार्ट छ, यही हेर्नुपर्छ, नयाँ हेर्नुपर्छ भन्ने होइन। खास गरी तपाईँ 2-3 वर्ष हिस्ट्री नभएको चार्ट छोडिदिन सक्नुहुन्छ। यदि ट्रेड गर्नै पर्ने भयो भने पनि तपाईँहरूले यस्तो नयाँ चार्टहरूमा चाहिँ जब सपोर्टमा आउँछ त्यो बेला मात्र ट्रेड गर्नुहोस्, किनभने यसको रियल भ्यालु थाहा हुन्न होइन, मार्केटलाई धेरै इन्फर्मेसन पनि हुन्न नयाँ कम्पनीको बारेमा, थुप्रोजनालाई त हुन्न। र त्यो हिसाबले तपाईँहरूले कम्तीमा नि यदि ट्रेडै गर्नु छ भने सपोर्टको एरिया चाहिँ हेर्नु पर्यो। सपोर्ट पनि तपाईँले सबभन्दा तलको सपोर्टहरू नै हेर्नुभयो भने त्यो बेला पाउनुभयो भने बेटर, नभए कुरेर बस्ने, अरू अप्सन पनि छ, अरू चार्ट पनि छ, यो चार्ट सपोर्टमा नआयो अर्को आउला र तपाईँले तलकै सपोर्ट कुर्न सक्नुहुन्छ 500देखि 530को, अथवा माथिल्लो सपोर्ट हेर्नु भने 570देखि 580को सपोर्टहरू चाहिँ हेर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा छ, उहाँले चाहिँ के सोध्नु भएको छ भने एनएचपिसीको प्राविधिक अवस्था कस्तो छ, अब बजारमा चाहिँ यसले बोनस दिने र राइट सेयर पनि को प्रस्ताव ल्याउने हल्लाले बजार तातिएको छ, यसको कारोबार अथवा बजार नेगेटिभ हुँदा पनि यसको मूल्य बढिरहेको छ, प्राविधिक रूपमा हेर्दा चाहिँ यसको अवस्था के छ भन्ने जिज्ञासा छ।
एनएचपिसीको चार्ट हेर्नुहुन्छ भने यो पनि रेजिस्टेन्सको एरियातिर आएको छ होइन। यस्तो चार्टमा तपाईँहरूलाई ट्रेड गर्नु उपयुक्त नहुन सक्छ। अब अल टाइम हाई प्राइस नजिकै छ कि त अल टाइम हाई ब्रेक गरे पनि अलिकति माथि जाला भनेर रिस्क लिएर ट्रेड गर्न मिल्यो, तर अल टाइम हाईको नजिक सपोर्ट तल भएको एरियामा चाहिँ हामीले ट्रेड गर्दैनौँ। र यसको रेजिस्टेन्स भनेको हामीले 475को रेन्जमा स्ट्रङ रेजिस्टेन्स छ, अहिले 430तिर ट्रेड गरिरहेको छ। तपाईँले सपोर्ट हेर्नुहुन्छ भने 315-20तिर सपोर्ट हेर्न सकिन्छ। भनेपछि सपोर्टबाट यति माथि यसमा ट्रेड गर्नु छैन। तपाईँहरूले कोहीसँग तपाईँहरूसँग यो स्टक छ भने तपाईँले 470-80को टार्गेट राख्न सक्नुभयो, 500सम्म राख्न सक्नुभयो, उम्मिद छ पोजिटिभ हुने। तर नयाँ ट्रेड लिनको लागि चाहिँ उपयुक्त छैन, किनभने सपोर्टबाट यति माथि आइसकेपछि फेरि फन्डामेन्टल रूपमा यो वर्ष यसले जुन चाहिँ हाइड्रोको बत्ती बेचेर होइन अन्य सोर्सबाट पैसा लिएर आएको छ, अन्य सोर्सबाट आउने पैसा चाहिँ सधैँ आउँदैन, त्यसले बोनस दिन्छ भने पनि त्यो टिकाउ हुँदैन। अर्को वर्ष यसको त प्रोजेक्टै कता खोलाले बगाइदिया के सुनिरहेको छ होइन, अब कहिले उत्पादन गर्ने के गर्ने छैन। एकचोटि लगभग अदर सोर्सबाट आएको पैसाले बोनस मारेर त्यो कम्पनी स्ट्रङ हुँदैन, कमजोर कम्पनी हो। तपाईँहरूले बेरिस मार्केटमा देख्नु भएको थियो 30-40 रुपियाँसम्म पुगेको थियो। यस्तो स्टकमा चाहिँ तपाईँहरूले अलिकति सावधानीको साथ ट्रेड गर्नुपर्छ, इन्भेस्टिङ त गर्नु भएन र ट्रेड गर्नुहुन्छ भने सपोर्टको रेन्जभन्दा माथि चाहिँ ट्रेड नगर्दा बेटर छ। तपाईँहरूसँग अहिले छ भने अलिकति बढेर जाने सम्भावना देखिन्छ, बढेको बेला बेचेर निस्किन खोज्नु होला, 470-80को टार्गेट राखेर तपाईँहरू त्यो बेला निस्किन खोज्दा बेटर हुन्छ, अलिकति माथि जाने सम्भावना चाहिँ देखिन्छ एनएचपिसीमा।
एकजना दर्शकले सोध्नु भएको छ, तपाईँले सेयरबाट कसरी पैसा डबल बनाउने भनेर बनाएको भिडियो पनि हेरेँ मैले, यो अहिलेको अवस्थामा सेयरमा लगानी गरेर पैसा डबल बनाउन सम्भव छ त भन्ने जिज्ञासा छ उहाँको।
हामीले त्यति धेरै रिटर्न हेर्नु, पैसा डबल हुने भनेको तपाईँले टाइम दिनुपर्छ, केही टाइममा त डबल हुन गाह्रो छैन। तपाईँले अहिले मानौँ एउटा 300को ब्याङ्क किन्नुभयो, 300मा एउटा ब्याङ्कको सेयर पाइन्छ अहिले पनि, त्यसले 10देखि 15% बोनस दिन्छ। अब तपाईँले अहिले 300मा एउटा त्यो ब्याङ्कको सेयर किन्नुभयो भने मानौँ 100 किता किन्नुभयो भने तपाईँको लगभग त्यो सेयर 200 किता हुन धेरै टाइम त लाग्दैन। 100बाट अर्को वर्ष 15% बोनस दियो भने 115 भयो। त्यसपछि अर्को त्यसको 115को 15% आउँदै गर्दा तपाईँको 100बाट 200 हुन 15%को दरले गयो भने लगभग 5 वर्षमा तपाईँको 200 कित्ता हुन्छ। 100 कित्ता सेयर तपाईँको लगभग 5-6 वर्षमा 200 कित्ता हुन्छ। अब 5 वर्षमा 100 कित्ता सेयर 200 कित्ता भयो भने त तपाईँको 5 वर्षमा मूल्य पनि त 300को 300 त बस्दैन होला, अलिकति बढेर गयो, ल गएन मानौँ 300को 300 नै भयो, ब्याङ्क बढ्दै बढेन भयो भने तपाईँको 100 300मै 5 वर्षपछि बेच्नुभयो भने 200 कित्ता त भयो तपाईँको सेयर 5 वर्ष 6 वर्षमा। अब 100 कित्ता सेयर तपाईँको 200 कित्ता हुँदा त डबल भइगयो, गाह्रो छैन। तपाईँले कम्पनीमा, राम्रो कम्पनीमा लगानी गर्नु पर्यो, टिकेर बस्नु पर्यो। र तपाईँले बोनस दिने कम्पनीमा लगानी गर्नुभयो भने बोनसले मात्र मूल्य नबढे पनि डबल हुने भयो। तपाईँको बोनस चाहिँ कम्पनी चाहिँ राम्रो हुनु पर्यो। जस्तै तपाईँले अब पिसिबिएलहरू छ, ग्लोबल आइएमई ब्याङ्कहरू छ होइन, 300 350को रेन्जमा आइरहेको राम्रो ब्याङ्कहरू जसले लगातार दिइरहेको छ, जस्तै एसबिएलहरू छ अथवा मेगाहरू छ, थुप्रै टाइपको ब्याङ्क छन्। एकदमै कमजोर नछान्नुहोस् र माथि माथि मूल्य गएको पनि नलिनुहोस्, ठिक्कको प्राइसको ब्याङ्कहरू अथवा माइक्रो फाइनेन्सहरू तपाईँको 1200-1300को माइक्रो फाइनेन्सहरू छ, जस्तै CBBL, DDBL, NUBL, SKBBL, strong fundamental strong micro फाइनेन्सहरू जसले 7-8 वर्षदेखि तपाईँको 20देखि 30%को बोनस दिइरहेको छन् र बिजनेस पनि ग्रोथमै छ, नाफामै छ। यस्तो स्टक पनि त तपाईँको 1200-1300मा आइरहेछ। अर्को वर्ष 7-8 वर्ष त्यसले 20-25% 30% बोनस दिइरहेछ भने अबको 4-5 वर्ष पनि देला। अब तपाईँको 20%को बोनसले त तपाईँको लगभग 3-3.5 वर्षमा कित्ता डबल हुन्छ र मूल्य 1200-1300 नै बस्यो भने पनि 3-3.5 वर्षमा तपाईँको कित्तै डबल हुन्छ। र तपाईँले एज अ सेयरको मूल्य बढेरै डबल बनाउन सोच्नुहुन्छ भने चाहिँ त्यसको बिजनेस ग्रोथ भइरहेको। जस्तै तपाईँले हेर्नु एसडिएलको सेयरहरू हेर्नु, शिवमको हेर्नु, शिवम तपाईँको 2 वर्ष अगाडिसम्म 500-600मा मजाले पाइन्थ्यो, जसले 2 वर्ष अहिले यहाँबाट हामीले डबल हुन्छ भनेर सोच्दा हुँदैन जस्तो लाग्छ। तर कति मान्छेले के सोच्थे भने एसडिएल जब 1200 1500बाट तपाईँको 4000 पुग्यो, 4000बाट 7000 पनि पुग्यो, अहिले बोनस खाएर पनि तपाईँको 4000भन्दा माथि छ। मान्छेले 4000 पुगिसक्यो अब त के गरी बढ्ला जस्तो लाग्छ क्या। मैले बिएनटी फर्स्ट टाइम ट्रेड गर्दा एकदमै तल थियो, हेर्नु 5000भन्दा तल थियो, 5000बाट 7-8 हजार आयो, मैले बेचेँ, अब कति बढ्ला जस्तो लाग्छ। तर त्यहाँबाट पनि बढ्दै आयो बढ्दै आयो होइन, बिचमा विभिन्न अरू पनि ट्रेड गरियो, तर आयो अहिले 14-15 हजार 16-17 हजारसम्म पुग्यो, अझै पनि माथि जान सक्छ। रेगुलर बिजनेस बढिरहेछ, ग्रोथ प्याटर्नमा छ भने तपाईँले दुई टाइपले हेर्न सक्नुहुन्छ। एउटा बोनस डिभिडेन्ड दिने कम्पनी, बोनस दिने कम्पनी चुज गर्नुहोस् र तपाईँले 4-5 वर्ष 15-20% बोनस दियो भने तपाईँको 3-4 वर्ष 4-5 वर्षमा कित्ता डबल हुन्छ। कित्ता डबल हुँदा तपाईँको प्राइस त्यही रह्यो र अलिकति घट्यो भने पनि तपाईँको राम्रै फाइदा हुन्छ। अर्को भनेको तपाईँले बिजनेस ग्रोथ भइरहेको, जसको बिजनेस व्यापार बढिरहेको छ, जस्तै एसडिएल जस्तो भयो, शिवम जस्तो भयो, एनटिसी जस्तो कम्पनी। एनटिसी पनि तपाईँको 2 वर्ष अगाडि लिने हो भने मजाले 700तिर जति पाइन्थ्यो 2 वर्ष अगाडि, अब अहिले तपाईँको 1400 1500 1600मा मजाले ट्रेड गरिरहेको छ। तपाईँको एउटा भनेको कि त बिजनेस बढिरहेको कम्पनी जसको प्रोफिटहरू बढिरहेको छ, ग्रोइङ प्याटर्नमा छ, त्यो कम्पनी लिन सक्नुहुन्छ जसको सेयरको मूल्यले तपाईँको पैसा डबल बनाउन सक्छ। अर्को भनेको रेगुलर बोनस दिने, 7-8 वर्षदेखि बोनस दिइरहेको राम्रै प्राइसमा, रिजनेबल प्राइस पनि धेरै माथि नभएको र त्यसमा चाहिँ प्राइस बढेन भने पनि तपाईँको सेयरको कित्ता डबल हुनु भनेको पनि तपाईँको इन्भेस्टमेन्ट डबल हुने हो। अहिले पनि त्यो पोसिबल छ, तपाईँको थुप्रै राम्रो स्टकहरू स्टक मार्केटमा अहिले पनि पाइन्छ।
अर्को जिज्ञासा छ हाम्रो दर्शकको, उहाँले के सोध्नु भएको छ भने फिबोनाची कसरी प्रयोग गर्ने र यसको एक्चुअल सपोर्ट र एक्चुअल रेसिस्टेन्स चाहिँ कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ।
तपाईँहरूले फिबोनाची प्रयोग गर्नको लागि सुरुमा म तपाईँहरूलाई चार्टमा देखाइदिन्छु। यहाँ तपाईँको चार्टमा तेस्रो टुल छ, यहाँनिर ग्लेन एन्ड फिबोनाची टुल्स भन्ने छ। तपाईँहरू ड्रप डाउनमा गएर फिब रिट्रेसमेन्ट भन्ने अप्सनमा गएर फिबोनाची सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ सिलेक्ट गरिसकेपछि म तपाईँहरू एउटा स्टकमा जान्छु, जस्तै हामी जेबिबिएलमा जान्छौँ। अब तपाईँहरूले जेबिबिएलको चार्टमा आउनुभयो। अब यसलाई फिबोनाची प्रयोग गर्न के गर्नु पर्यो भने तपाईँहरूले लेटेस्ट स्विङ लोदेखि स्विङ हाईसम्म यसलाई ड्र गर्न सक्नुहुन्छ। जस्तै तपाईँले मैले यो स्विङ लो भनेको यतातिर 352मा थियो भने अस्तिको स्विङ हाई भनेको यो कतिमा गयो 494मा। हामीले यहाँदेखि यहाँसम्म ड्र गऱ्यौँ। अब यहाँनिर तपाईँको विभिन्न लाइनहरू आउँछ जुनमा चाहिँ नम्बरिङ पनि दिएको छ। यसमा तपाईँहरूको 0.23, 0.38, 0.5, 0.6, 0, 0.78 यो सबै लाइन भनेको हाम्रो सपोर्ट हो। यसमा पनि हामीले स्ट्रङ सपोर्टको रूपमा चाहिँ गोल्डन रेसियो 0.38 र 0.6लाई लिन्छौँ। अब तपाईँले मार्केट घटेर आउँदै गर्दा यो 0.38 र 0.6 को बिचमा चाहिँ सपोर्ट लिन सक्छ। तपाईँले 0.5 पनि त्यसलाई कन्सिडर गर्नुपर्ने भयो र यो बिचमा तपाईँहरूको किन्ने एरिया हुन्छ। जब मार्केट यो स्विङ लोदेखि स्विङ हाईसम्म तपाईँ लगाउनु भयो र 0.38 देखि 0.6सम्म तपाईँहरूको बाइङ रेन्ज हुन्छ भने यसमा तपाईँले पार्सियल रूपमा बाई गर्दै जानुहोस्। र तपाईँको यदि घटेर 0.6 भन्दा तल जान्छ भने अब मार्केटमा नेगेटिभ सेन्टिमेन्ट हाबी भयो भनेर तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले यसरी फिबोनाची प्रयोग गर्नुभयो भने 80% टाइम भनेको 0.6 भन्दा माथिबाटै मार्केट फर्किन्छ, तपाईँहरूले ब्याक टेस्टिङ गर्न सक्नुहुन्छ। र 0.38 देखि 0.6 को एरियामा तपाईँले बाई गर्नुहोस् र बढेर जाँदै गर्दा तपाईँले पहिलाको हाईमा सेल गर्न सक्नुहुन्छ। जस्तै यो हाम्रो लेटेस्ट हाई भनेको 496 छ। अहिले तपाईँहरूले बाई गर्ने 0.38 भनेको लगभग हाम्रो 440देखि यो 400को रेन्जमा जेबिबिएल बाइङ रेन्ज हुन्छ र तपाईँले जेबिबिएल बढेर गयो भने 496, 495तिर तपाईँको सेलिङ रेन्ज हुन्छ। र तपाईँले यसरी फिबोनाचीमा चाहिँ यो स्ट्रङ सपोर्ट भनेको 0.38देखि 0.6को एरियालाई लिनु पर्यो र पहिलाको अल टाइम हाईमा गयो भने तपाईँले पहिलाको रिसेन्ट स्विङ हाईमा गयो भने बेच्नु पर्यो। यसमा तपाईँले राम्रो प्रफिट कमाउने सम्भावना हुन्छ। यसको एकुरेसी भनेको तपाईँ 80% लिन सक्नुहुन्छ। सबभन्दा धेरै युज गरिने टुलहरूमध्ये हो होइन। यसले चाहिँ अलिकति टेक्निकल एनालाइजको इन्डिकेटर मात्र नभएर यसले प्राइसलाई पनि हेर्छ। यसले नम्बरिङ सिस्टम भएको हुनाले फिबोनाची नम्बरले चाहिँ राम्रो रियाक्ट गरेको पाइन्छ। मैले ब्याक टेस्टिङ गर्दा एकुरेसी 80% आएको छ। तपाईँहरू पनि यसमा अझै तपाईँहरूले युट्युबमा फिबोनाची रिट्रेसमेन्टबाट कसरी ट्रेड गर्ने भनेर सर्च गर्नु भने भिडियोहरू हेरेर अझै डिटेलमा पनि सिक्न सक्नुहुन्छ। मैले तपाईँलाई यति भने यति सिकेर मात्र यही भिडियो हेरेर मात्र तपाईँले ट्रेड गर्नुभयो भने तपाईँहरूको एकुरेसी एकदम राम्रो आउँछ।
अब यो साताका लागि अन्तिम जिज्ञासा छ। हाम्रो एकजना दर्शकले के सोध्नु भएको छ भने 5, 10 र 30 मिनटको चार्ट हेरेर बाई र सेलको डिसिजन कसरी गर्ने सिकाइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँले 5, 10 र 30 मिनटको चार्ट हेरेर बाई र सेलको डिसिजन लिनु नेपालको मार्केटमा उपयुक्त छैन। तपाईँले 5-10 मिनटमा बाई सेल सिग्नल आउँछ अनि तपाईँको 30 मिनटमा बाई गर्नुभयो, फेरि अर्को 1-1.5 घन्टापछि सेल सिग्नल आयो भने तपाईँले सेल गर्न मिल्दैन। त्यो भनेको 5, 10 र 30 मिनट भनेको जहाँ इन्ट्राडे ट्रेड गर्न सकिन्छ त्यहाँनिर हेरिन्छ। त्यसमा तपाईँले बाई र सेलको नेपालको मार्केटमा तपाईँले कम्तीमा पनि किनेपछि 3-4 दिन त राख्नै पर्छ, खातामा तपाईँको आउँदै आउँदैन 3-4 दिन नभइकन त। त्यसमा तपाईँले 5-10 मिनटको चार्ट हेरेर बाई र सेल गर्नुभयो भने तपाईँले बाई त गर्नुहुन्छ, सेल गर्ने टाइम आउँदासम्म तपाईँको सेयरमा त्यही दिनै सेलको टाइम आइदिन्छ। त्यो तपाईँको लागि उपयुक्त हुँदैन। इन्ट्राडेमा हामीले ट्रेड गर्न मिल्यो भने मात्र त्यो उपयुक्त हुन्छ। त्यही पनि तपाईँहरू सिक्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई यो जेबिबिएलकै 5 मिनटको चार्ट लगाइदिन्छु। यसमा म तपाईँहरूलाई 15 मिनटको चार्ट लगाउँछु है त। 15 मिनटको चार्ट लगाउँछु, यसमा म तपाईँहरूलाई एक्सप्लेन गर्न ट्राई गर्छु। अब यसमा तपाईँले कसरी यसमा ट्रेड गरिन्छ भन्दा नि, यसमा चाहिँ हामीले इन्ट्राडेमा जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट मार्केट बढ्न लाग्यो हेर्नु, यो लो पोइन्टमा म तपाईँलाई यहाँ ड्र गरेर देखाइन्छु होइन। यहाँदेखि मार्केट बढ्न लाग्यो, एउटा हाई बनायो, त्यसपछि लो बनायो, फेरि हाई इक्वल बनायो, लो बनायो। अब जब यो हाई ब्रेक गर्यो नि, यहाँ चाहिँ हामीले अब बुलिस गयो भन्ने थाहा पायौँ, किनभने यहाँ हायर लो बनाएको थियो, यो हायर लो थियो, यो हायर लो थियो, त्यसपछि यो ब्रेक गर्यो, अब मार्केट माथि जान्छ भनेर थाहा पायौँ। तपाईँले यो प्राइसमा जब यो माथि गयो यहाँ इन्ट्री गर्न सक्नुहुन्थ्यो, मैले यो मार्क गरेको ठाउँमा। त्यसपछि तपाईँले हायर हाई हायर लो सिलसिला जारी छ, यो बेला तपाईँले होल्ड गर्न सक्नुहुन्थ्यो। अब यहाँबाट हेर्नु लो आउन थाल्यो, लोवर हाई बनाएर फेरि घट्न लाग्यो, तपाईँको यहाँनिर इन्ट्री यो टाइममा लोवर हाई बनाएर घट्न लागेपछि यो लो ब्रेक गरिसकेपछि यो बेला एक्जिट। अब तपाईँको हेर्नु यो चाहिँ एकै दिनभित्र तपाईँको बाहिर सेलको सिग्नल यहाँ आइसकेको छ। अब तपाईँले एक दिनमा तपाईँको खातामा आउँदैन, इन्ट्राडे भयो तपाईँले यहाँबाट आजको ट्रेड गरेर आजै पैसा कमाउन सक्नुहुन्थ्यो, तर इन्ट्राडे आयो भने फ्युचरमा सकिन्छ, तर अहिलेको लागि चाहिँ तपाईँले यो इन्ट्राडे चार्ट हेरेर ट्रेड गर्न मिल्दैन। अर्को तपाईँहरू सेल सिग्नल हेर्न, बाहिर सेलको सिग्नल हेर्नुहुन्छ भने यहाँनिर लगातार हेर्दा लोवर हाई लोवर लो बन्दै आएको छ। अब तपाईँले यहाँ पनि तपाईँको सेल सिग्नल आएपछि अहिले तल तल बसिरहेको छ। अब हामीले यसलाई फ्युचरमा ट्रेड गर्ने हो भने के हेर्नु पऱ्यो भने यहाँ एउटा हायर लो बनाओस् र यो एरिया ब्रेक गर्यो भने तपाईँ फेरि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि जबसम्म हायर लो र हायर हाई बन्दै जान्छ तपाईँको होल्ड एरिया हुन्छ। र जब तपाईँको यदि लोवर हाई बनेर मार्केट तल आउनु लाग्यो, यसरी लोवर हाई बनेर मार्केट तल आउनु लाग्यो भने यो सेल एरिया हुन्छ। अब तपाईँले यो एरियाको बिचमा तपाईँको प्रफिट हुने हो। जस्तै मैले यहाँ इक्जाम्पल दिएँ, यहाँबाट मार्केट बढ्न लागेपछि यो बेला तपाईँ हेरेर बस्नुहुन्छ, अब यहाँबाट जब ब्रेक गर्यो अब मार्केट बुलिस गयो, तपाईँलाई थाहा भयो, यहाँ इन्ट्री। अब एक्जिट कहाँनिर, तपाईँको यो हाई बनायो, यहाँ लोवर हाई बनाएर तल आउनु लागेपछि तपाईँको यहाँनिर एक्जिट। यो बिचमा तपाईँको यो पोइन्टको चाहिँ प्रफिट हुन्थ्यो, यो तपाईँलाई 1-2 दिनभित्रै भइसक्थ्यो। यसरी सर्ट टाइम फ्रेममा ट्रेड गर्नको लागि चाहिँ तपाईँको 15 मिनट 20 मिनटको चार्टहरू हेरेर प्रयोग गर्ने हो, 5 मिनटको। अब नेपालमा चाहिँ त्यो अप्सन नभएको हुनाले तपाईँहरूले बाई गर्नुहुन्छ बुलिस सेटअप बनेर, तर बेरिस सेटअप पनि तपाईँको त्यही दिन भोलिपल्ट बनिसक्छ, खातामा सेयर नआउने जोखिम भएको हुनाले अहिले चाहिँ म तपाईँहरूलाई यो रेकमेन्ड गर्दिनँ। पछि इन्ट्राडे ट्रेड आउनुभयो भने म तपाईँहरूलाई यसरी इन्ट्राडे ट्रेड गर्ने विभिन्न स्ट्राटेजीहरू चाहिँ सेयर गर्नेछु।
हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासासहित नेप्सेको एनालाइसिस गरिदिनु भएकोमा टेक्निकल एनालिस्ट अजय सिङ थापा गुरुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
र आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हाम्रा यसै सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।